दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय सदनमा पनि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी हाबी देखिएको छ। 6 महिनामै दर्शक महानुभावहरू बुढा र पुराना दलहरूलाई नराम्रैसँग झस्काएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेला त्यही भोगाई, त्यही पाप अर्थात् दर्शक महानुभावहरू जितेर सदनमा गएको भोग्नु परिरहेको छ। यता भने दर्शक महानुभावहरू रवि लामिछानेले पत्रकारिता गरेदेखि नै भ्रष्टाचार, लापरवाही र अन्याय विरुद्ध खुल्लम खुल्ला रूपमा आवाज उठाउँदै आएका हुनाले उनलाई आम जनताले समर्थन गरेका हुन् र यो जनसमर्थन धेरै पुराना र आफूलाई शक्तिशाली मान्ने दलका नेताहरूका लागि चुनौती बनिरहेको अवस्था छ। एउटा कलम र क्यामेराको माध्यमबाट स्टुडियोबाट भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेका रविले सिधा कुरा जनतासँग कार्यक्रम मार्फत ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक गरेका थिए। त्यो बेला धेरै नेताहरू र ठुला कारोबारीहरूको नाम खुलेको थियो। अहिले रवि देशको चौथो ठुलो दलका नेता भइसकेको अवस्थामा ती हिजो नाम खुलेका भ्रष्ट र भोलि नाम खुल्ने सक्ने लिस्टमा रहेका भ्रष्ट रविसँग अतालिएर उनीहरू रविलाई फसाउन खोजिरहेका छन्, प्रतिशोध लिन चाहिरहेका छन्। रविको राजनीतिमा जबरजस्त उदयले पुराना दलहरूको राजनीतिक अस्तित्वमा खतरा परिसकेको छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा ठूलो समर्थन पाएको छ। पुराना भ्रष्ट दलहरूले आफ्नो भोट बैंक घट्ने डरले रविलाई कमजोर पार्ने प्रयास गरिरहेका छन्। दर्शक महानुभावहरू, सबै जनताको आँखामा छर्लङ्ग भइसकेको छ। राजनीतिको पुरानो नियम हो, लोकप्रिय प्रतिद्वन्द्वीलाई मुद्दा, आरोप वा विवादमा फसाएर जनआधार घटाउने। यसै खेलमाथि टेकेर रविलाई विश्वसनीय देखाउने प्रयास, अविश्वसनीय देखाउने प्रयास गरिरहेका ओली देउबाहरूले यो बुझ्न बिर्सिएका छन् अथवा आवश्यक ठानेनन् कि अहिले उनीहरूले आफ्नो सत्ता स्वार्थका लागि जसरी कानुन, मिडिया र प्रशासनमाथि जबरजस्ती प्रभाव जमाएर बसिरहेका छन्, गर्नु मनपरी गरिरहेका छन् र कुर्सीको अवसानको अन्तिम अभियान हो भन्ने यिनीहरूले बुझे होलान् कि नै भन्ने त्यो प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने सदनमा प्रतिवाद गर्न नसकेर हाम्रा नेताहरूको डिफेक अडियो छरपष्ट पारिएको हरि ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले सरकार विरोधको आवाज दबाउन लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 95 दिनदेखि आफूहरूले उठाइरहेको भिजिट भिसा प्रकरणमा भएको मानव तस्करी, भ्रष्टाचारका विषय राज्यले नसुनेको भन्दै आवाज उठाएका छन्। हामी विगत 95 दिनदेखि आन्दोलित छौँ, तर सरकारले कानमा तेल हालेर बसिरहेको छ। भिजिट भिसाको नाममा गरिएको मानव तस्करी, भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। उनले अन्य दलका सांसदहरू, रासपाका नेताहरूले 2 मिनटमा बोलेको विषयमा प्रतिवाद गर्न समय खर्चिरहेको समेत उनले बताएका छन्। उनले आफ्ना नेताहरूको डिफेक अडियो भिडियो बनाएर कार्य बनाउने कार्य समेत भएकोमा आपत्ति जनाएका छन्। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्चिरहनु भएको छ, तर भ्रष्टाचारीहरूलाई, दमनकारीहरूलाई हामीले छाड्नेवाला छैनौँ, 84 छिट्टै आउँदैछ उनले बताएका छन्। दर्शक महानुभावहरू, यो गणतन्त्र कि जनताको तन्त्रकै बिचौलिया तन्त्र भनेर यति बेला चौतर्फी आवाज उठ्ने गरेको छ। यसैबीच एक दशकभन्दा लामो अवधिपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठुला दलको नेतृत्व संयुक्त सरकार गठन गरी सत्तामा करिब 14 महिना बिताइसकेका छन्। संसदीय प्रजातन्त्रको विधि र थितिलाई मिचेर गठन भएका दुई ठुला दल नेतृत्वको सरकारको मुख्य उद्देश्य संविधान संशोधन गर्ने, राजनीतिक स्थायित्व काम गर्ने र भ्रष्टाचार तथा कुशासनलाई समूल नष्ट गर्ने भन्ने हो। हिजो आज मुखितम मा जेसुकै भनिए पनि सरकार गठन गर्ने आधारभूत दस्तावेज लिखितममा राखिएको मुख्य सार यी तीन कुरा नै हुन्। आज तीनवटै प्रतिबद्धताको अवस्था हेरियो भने वर्तमान ओली सरकारको गठन जाल साजिसका कुराहरूमा तयार पारिएको कागजातका आधार भएको भन्ने अर्थ लाग्दछ। तीनवटै प्रतिबद्धताहरूको अवस्था उपेक्षापूर्ण र बिजोक रहेको छ।
अनियन्त्रित नीतिगत भ्रष्टाचार तथा दण्डहीनता अनेक आयाम र रूपले सधैँजसो मुलुक हल्लिरहेको छ। अखबारका पाना रङ्गिरहेका छन्। सामाजिक सञ्जालमा आक्रोश व्याप्त छ। सत्ता सञ्चालकहरू भ्रष्टाचारको देखावटी कारवाहीद्वारा दण्डहीनतालाई वैधता दिन ढाकछोप र जनताका आँखामा छारो हाल्ने हरकतमा लागेका छन्। जनतालाई आफ्ना प्रतिबद्धता सुनाउन कसुर होइन, तर सत्तामा बसेर गरिब जनतालाई समृद्धि र सुखका झुटो गफ दिन कदापि हुँदैन। 2062-63मा ल्याइएको परिवर्तनले राज्यको शिखरमा गणतन्त्रको रङ्गीचङ्गी पर्दाभित्र आज यस्तै स्वरूप पाइरहेको छ। वर्तमान शासन शैलीले आर्थिक अपराध, भ्रष्टाचार र कुशासनलाई सदाचार सरह छुट दिइएको छ। नेपाल अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कालो सूची उन्मुखमा कडा निगरानी अर्थ दिने ग्रे लिस्टमा परिसकेको र दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकका रूपमा पुगिसकेको छ। दुई ठुला छिमेकी भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी र चीनमा राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार विरुद्ध कठोर कारवाहीको कानुनी अभियान चलाएर सफलताको सराहना पाइरहँदा दुई छिमेकी बीचको नेपालमा भ्रष्टाचारको दृष्टिमा जुन नेता आए पनि उही ड्याङ्का भनेर बदनाम भइराखेका छन्। भ्रष्टाचार र कुशासनमा भ्रष्टाचारहरू मात्र जन्मिँदैनन्, बिचौलिया र ठगहरू भ्रष्टाचारका नातागोता भएर जन्मिरहेका छन्। सरकार नै नीतिगत भ्रष्टाचारको स्रष्टा भएर सुशासनलाई नारामा सीमित गर्दै भ्रष्टाचार र आर्थिक अपराधलाई प्रश्रय दिने खालको बनेपछि बिचौलिया भनिएका दलालहरूको दबदबा बढ्ने नै भयो। यो नेपालमा छ। त्यसैले जनताको परिभाषामा गणतन्त्रलाई बिचौलिया तन्त्रको अर्थमा बुझ्न यति बेला थालिएको छ। दर्शक महानुभावहरू, त्यसैले बिचौलियालाई फाल्ने कि नै अब 2084 को निर्वाचनमा तपाईहरूले परीक्षा दिन पर्नेछ। त्यसैले दर्शक महानुभावहरू, अब भ्रष्टाचारीहरूलाई भ्रष्टाचारीको जस्तै इज्जत गरेर लखड्नु पर्दछ। दर्शक महानुभावहरू, यता भने मन्त्रीलाई धम्की दिएको आरोपमा प्रहरीको नियन्त्रणमा रहेकी किरण शाह अस्पताल भर्ना भएकी छिन्। मन्त्रीलाई धम्की दिएको आरोपमा पर्सा प्रहरी नियन्त्रणमा रहेकी किरण शाह अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या आएपछि बुधबार 11:30 बजे नारायणी अस्पतालमा पठाइएको पर्साका प्रहरी नायब उपरीक्षक किशोर लाम्साले जानकारी दिएका छन्। उनका अनुसार केही बेर अगाडि उनलाई अस्पतालमा पठाएका छौँ, के समस्या भएको हो अस्पतालमा बुझ्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, हैजा रोगको रोकथाम र नियन्त्रण बारे प्रश्न उठाउँदा हिरासतमा किरण शाह पुगेकी थिइन्। खानेपानी मन्त्री प्रदीप यादवले दर्शक महानुभावहरू उनलाई हिरासतमा पुर्याएका थिए। दर्शक महानुभावहरू, उनले कुनै धम्की गाली गलोज गरेकी थिएनन्। दर्शक महानुभावहरू, उनले त मात्रै तपाईँले कस्तो पानी वितरण गर्नुभयो, तपाईँले के हेरेर बस्नु भएको छ मन्त्री, जनताहरू यहाँ झाडापखालाले मर्न।